फेरि एउटा भिडियो लिएर यहाँहरूको माझमा आइसकेको छु। आजको मेरो भिडियो भने चाहिँ यो एउटा मसँग लाभा कम्पनीको P30 model तपाईहरुलाई देखाउन गइरहेको छु। P30 मोडलको नेटवर्क नआउने समस्या रहेको छ, जुन यो यसको आज नेटवर्कमा प्रब्लम रहेको छ, त्यसलाई चाहिँ म समाधान गरेर तपाईहरुलाई यो मेरो भिडियोमा देखाउनेछु। जस्तै यहाँ नो सर्भिस लेखाइरहेको छ माथि। म अब यसलाई कसरी यसको समस्याको समाधान गर्न सकिन्छ भन्ने बारे तपाईहरुलाई यो मेरो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। यहाँनिर देख्दै हुनुहुन्छ नो सर्भिस। अब यसलाई म फटाफट तपाईहरुलाई टेस्टिङ गर्छु। सबैभन्दा पहिला यसको हामीले कन्टिन्युटी टेस्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला नेटवर्क सेक्सनमा हाम्रो नेटवर्क सेक्सन एन्टेना टिप्स हेर्ने हो। सबैभन्दा पहिला म यसको कनेक्सन पोइन्टहरू टेस्ट गर्छु। ठिक छ। त्यसपछि यहाँ जान्छ, यो पोइन्ट हाम्रो ठिक छ। अब अर्को पोइन्ट यहाँ आउँछ। हाम्रो यो यसको पोइन्ट चाहिँ कनेक्सन टुटेको रहेछ। अब हामीले यसबाट यहाँनिर हामीले जम्पर लगाएर यसलाई बनाउन सक्छौँ है। म अब जम्पर हानेर चाहिँ यसको नेटवर्क रिपेयर गर्नेछु। यसको लागि हामीलाई जम्पर वायरको आवश्यकता पर्दछ। हाम्रो यसमा अलि लिड बढी छ आइरनमा, यसलाई अलिकति साफ गरौँ पहिला। हामीले डाइरेक्ट अब जम्पर यो एउटा क्यापेसिटर छ, यसैबाट हानौँ। मैले जम्पर हानिसकेको छु। अब हाम्रो नेटवर्क सेक्सन ठिक भयो कि भएन है, नो सर्भिस भन्ने हाम्रो समस्या थियो, नेटवर्क नआउने। एकचोटि ट्राई गरेर ब्याट्री लाएर म ट्राई गरी हेर्नेछु। सर्चिङ हुँदैछ हाम्रो, नेटवर्क आउँछ कि आउँदैन, सर्चिङ नेटवर्क भनिरहेको छ।
एनसेल लेखियो है। अब पैसा चेक हुन्छ कि हुँदैन, ब्यालेन्स चेक गरिहेरौँ। स्टार सरी 90, किप्याडले काम गरिरहेको छैन। 01 ह्याच। ब्यालेन्स हाम्रो चेक भयो, जम्मा 1 रुपियाँ रहेछ ब्यालेन्स। र यस्तो प्रकारले नेटवर्क सम्बन्धी समस्या आएको खण्डमा हामीले जम्पर लगाएर नेटवर्क सेक्सनलाई चाहिँ हामीले रिपेयर गर्न सक्छौँ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।